सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
आश्चर्य कर्म। के तपाईँले आफ्नो जीवनमा परमेश्वरको योजना के छ भनेर कहिले सोच्नु भएको छ? धेरै पटक हामी आफ्नो योजनालाई प्राथमिकता दिन्छौँ, तर परमेश्वरको योजनालाई बेवास्ता गर्छौँ, जसको कारण जीवनका सुन्दर समयहरूलाई व्यर्थै गुमाइरहेका हुन्छौँ। बप्तिस्मा दिने यूहन्नाले आफ्नो योजनाभन्दा परमेश्वरको योजनालाई बढी महत्त्व दिए र त्यसलाई पूरा गरे। यूहन्नाले पापलाई पाप भन्न सकेका थिए। यसै कारण हेरोदियास र उनकी छोरी मिलेर षड्यन्त्र गरेर उनको शिर कटाए। शैतान ज्यादै खुसी भयो, परमेश्वरको योजना अधुरो हुने भयो भनेर। तर परमेश्वरको योजना अधुरो भएन। उहाँले आफ्नो एकलौटे पुत्र ख्रीष्ट येशूलाई शक्तिशाली रूपमा प्रयोग गर्नुभयो। जब येशूले यूहन्नाको मृत्युको बारेमा थाहा पाउनुभयो, तब उहाँले बिरामीहरूलाई निको पारिदिनुभयो। 5 रोटी र 2 माछाबाट 5000 जनालाई खुवाउनुभयो। बप्तिस्मा दिने यूहन्नाको हत्या पश्चात पनि परमेश्वरको योजनालाई पछ्याउने 5000 पुरुषहरू अनि केटाकेटी र स्त्रीहरू थिए। यदि हामीले परमेश्वरको योजनालाई बुझ्यौँ भने अप्ठ्यारो अवस्थामा पनि हामी उहाँलाई पछ्याउन सक्छौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।